गुड मर्निङ साथीहरू, आज पनि फेरि दिदीको अर्को नयाँ भिडियो सुरु भइसिदिएको छ है। दिन सुरु भइसिदिएको छ, क्यामेरामा भिडियो अन गरिसकेको छ है। र आजको खाजामा छ कोकोनट बन, किसमिस क्रसिङ है। यो चाहिँ साथीहरू, यो रोटी चाहिँ एकदम राम्रो छ कि। यो चाहिँ ढाँसाटोल जाने बाटोमा चाहिँ एउटा थाई बेकरी छ है, त्यहाँनिर बनाउँछ है। हाम्रो नेपाली पाउरोटीहरू खाँदाखेरि चाहिँ अब हुन त त्यही पाउरोटी नेपाली पाउरोटी खाएर नै हुर्केको साथीहरू हामीहरू है। तर त्यो हाम्रो पालामा खाने पाउरोटी र अहिलेको पाउरोटीमा धेरै फरक छ कि साथीहरू। हाम्रो पालामा खाने पाउरोटी सेम यो ब्रान्डको हुन्थ्यो है, न्याम न्याम परेको मिठो। तर अहिलेको पाउरोटी चाहिँ खायो भने चाहिँ साथीहरू ग्यास्ट्रिक हुन्छ है। अनि खाइसिधेपछि मुख सबै अमिलो हुन्छ। तपाईँहरूले त्यो याद गर्नुभएको छ कि छैन है। तर यो पाउरोटी र अनि हाम्रो टुवेल्भ बास्केटको पाउरोटी के नयाँ गाउँको एकदम राम्रो छ साथीहरू। बरु 10-20 रुपियाँ महँगो हाल्ने है, यो खाने कि यिनीहरू है, एकदम राम्रो हुन्छ। यिनीहरू चाहिँ अब फ्लेभर पनि एकदम मिठो फ्लेभरको हुन्छ है। अनि खाएपछि नै अमिलो हुँदैन, ग्यास्ट्रिक हुँदैन कि साथीहरू है। हिजो पनि हामीले खाएको थियो बुढाबुढीले एक कुन्टा, र आज पनि सेम छ है। हिजो राति ल्याएको साथीहरू यो चाहिँ है। यहाँ छ चिया।
खानेकुरा पनि सबै देखाउनु पर्छ त्यो।
पर्छ। तपाईँलाई त मेरो भिडियोमा डिस्टर्ब गर्न आउन मन पर्छ?
मैले यो खाएको छु, त्यो खाएको छु, छ्या छ्या।
अर्काको भिडियोमा आएर डिस्टर्ब हान्ने होइन तपाईँ? तपाईँलाई चाहिँ मैले भिडियो खिचेको तपाईँलाई चाहिँ के डाहा लाग्छ र?
ती सबै कुरो किन देखाउनु पर्छ नि त?
तिमीले अहिलेसम्म हेरेछौ कसैले हगेको मुतेको भिडियो? आमा साथीहरू, आज चाहिँ मङ्गलबार हो है, पर्सि चाहिँ धनतेरस रहेछ कि। मलाई त बल्ल अहिले पो मैले टिकटक हेरेपछि एकजना माताले भनेर थाहा पाएँ है। मैले चाहिँ अस्तिबाट नै यो भाँडाहरू धुन्छु भनेको है। माया बहिनी आउनै भ्याएन, अस्ति पनि फोन गरेको फोनै उठाएन है। अब बारीमा नि तरकारीहरू लगाउनु पऱ्यो भनेको। अब आज चाहिँ यो भाँडाहरू म आफै धुन्छु साथीहरू है। डल्ली, कैली, सिम्बा र ग्रान्डीलाई नै नुहाइदिन्छु। अनि यो भाँडाहरू पनि म जति सक्छ त्यति धुन्छु आज चाहिँ है। अनि त्यसपछि के के हुन्छ म तपाईँहरूलाई देखाउनेछु है। सकभर त काम स्याट्टै भ्याउन पाए हुन्थ्यो है, तर 2-3 घन्टै लाग्छ कि यति भाँडा धुँदाखेरि पनि सानो साथीहरू है, सानो सानो छ नि त। तर पनि म ट्राई गर्नेछु सबै धुने है। र घरमा चाहिँ खैनी खाने बुढा भयो भने चाहिँ साथीहरू यस्तो पाप हुन्छ कि हेर्नु। अघि खाइराखेको पाउरोटी कि है, उसले चाहिँ मैले खाँदा खाँदा उसले आएर खाएको थियो, अनि त्यतिकै राखेको थियो यहाँ है। अनि किन फाल्ने भनेर टोकाएको टोकेको त साथीहरू खैनी खैनी रहेछ, घाँटीमा सट्टै गएर ओ my God, vomit आउनु लाएर डल्लो यहीँ राख्दैन अनि कराएको। अनि मैले टोकेको भाग चाहिँ यहाँ राखेको रहेछ, अनि अरू चाहिँ खाएर गएको रहेछ। के भन्ने। र साथीहरू, मैले पहिला पहिला चाहिँ दही बनाउँदाखेरि मेरो दही बन्थेन कि है, तर मलाई अहिले चाहिँ मलाई कस्तो खुसी लागेको कि मैले अस्ति पनि दही जमाएको थिएँ, अस्ति पनि पुरा मिठो दही भएको थियो कि, दही मिठो भएको थियो है।
देवी देवी, अर्काले काम गरेको रेस्पेक्ट पनि गर न।
होइन त्यही भएर त म टाढा टाढा खुट्टा टेकेर आइरहेको छु त।
एकछिन नहिँड्ने हुन्न?
होइन त्यो भाँडा राख्छु भनेर हो नि त म यसरी मैले टाढा टाढा खुट्टा राखेको छु कि जहाँ जहाँ टेकेको छु त्यहाँ त्यहाँ मैले हिँडेछु यसरी। हेर्नु है साथीहरू, बिहान 10 बजेबाट धुन लागेको हेर्नु है। सजेस र तामाको यति धोएको छु, अझै उहाँ धुन छ। सिसाको गिलास र कटोराहरू धोएर त्यहाँ घोप्टाएर भर्खर यहाँ बसेको साथीहरू थाकेर औडा भयो कि म त। अनि माथितिर पनि पुसेँ, त्यहाँ माथि नै पुसेँ। अब गाग्रीहरू चाहिँ पहिला माझ्नु पऱ्यो भन्ने लाग्यो कि मलाई, अनि माझेर चाहिँ छेउछेउमा गाग्री राख्छु। यसपालि अलिकति डेकोरेसन चेन्ज गर्छु भनेर कि यति मात्र धोएको छु साथीहरू। भाँडामा यस्तो ढाड दुखेर मर्न लागिसिदियो। अलिक मिलाएर राख्नु पऱ्यो भन्ने सोच आयो कि मलाई। बियरको गिलासहरू चाहिँ यता तल नै राख्नुपर्छ कि जस्तो लाग्यो कि। के गर्ने के गर्ने भयो, हेरौँ कस्तो हुन्छ है। त्यहाँ चाहिँ मैले सत्य घटनाहरू सुनिराखेको छु कि।
10 बजीबाट सुनेको साथीहरू, 1:30 भयो, 10, 11, 12, 3.5 घन्टा भइसकेछ। यता चाहिँ दिदी छ है, थाकेर लथ्याङ भएको छ। सबै यो चरेसको भाँडा के अरे ले यो अङ्खोराहरूले पुरा हात काटेर साथीहरू यस्तो भएछ। एकदम थाक्यो के। अब एकछिन रेस्ट गर्छु साथीहरू, अनि बल्ल गर्छु। ढाड दुखेर औडा भइसक्यो। रेस्ट भन्नाले यसो खुट्टा तन्काउँछु, पानी खान्छु है, कोक खान्छु, अरू भन्दा पनि कोक। साथीहरू अहिले चाहिँ बेलुकाको 5:30 भयो है। मैले केही कामहरू भ्याएँ किचनको है, र बिहान 10 बजेबाट म लागि परेको मेरो यो भागको भाँडा पनि धोएर भ्याएँ है। यहाँ माथि राखेको सिसाको भाँडाहरू चाहिँ मैले यता तल राखिदिएँ, साह्रै धेरै भएर। ल सब भ्याएँ साथीहरू धोएर। ल मनलाई नि आनन्द भयो अब यो धोएर घरिघरि आँखा यहाँ जानु परेन, भाँडा अँध्यारो हुँदा मनै खन्न हुने। र यहाँ चाहिँ मैले हिजो चाहिँ दही जमाएको थियो, ईश्वरलाई चाहिँ यहाँ मोही बनाएर खा भनेको, दही चाहिँ मजाले जम्यो रहेछ, यसलाई दिनु पऱ्यो अब। मलाई नि एउटा गिलास ल्याउँदैछ। साथीहरू आजको मेरो दिन यही पाउरोटीबाट सुरु भएको थियो है, र आजको दिन समाप्त पनि यही पाउरोटीमा गर्दैछु है। अति थाकेँ साथीहरू म है आज यो भाँडाहरू धुँदाखेरि। आम्मामा ठ्याक्कै साथीहरू 5 घन्टै लाग्यो हो, 10 बजेबाट 4:30 बजीसम्म धोएको नि, अनि दिमाग खराब। यही पाउरोटी खाएँ साथीहरू। ठ्याक्क बुढाले चाहिँ यो पाउरोटी लिएर आएर रहेछ, आज ऊ काठमाडौँ गयो अनि छोड्न जानुपर्छ कि जस्तो लागिरहेको थियो। फेरि उसले चाहिँ भो पर्दैन तिमी थाकेछ, पर्दैन भनेको, उसले थाकेछ त भनेन, थाकेछ भन्ने शब्द त कहाँ निस्किन्छ हस्बेन्डहरूको मुखबाट चाहिँ श्रीमती थाकेछ भन्ने शब्द चाहिँ सायद 80% के अरे 100मा 20%को श्रीमानहरूले मात्र भन्छ होला, 80%को कसैले नै भन्दैन होला साथीहरू। र त्योसित चाहिँ एक गिलास दुध खाएँ साथीहरू है। एनिवे, र दिदीको चाहिँ यो थाकेको अनुहार चाहिँ यहाँ छ हेर्नु, केही गर्न सकेको छैन है। पानी किनभने दिनभरि पानी खेलायो नि त, त्यो भएर एकदम जाडो भएको छ। अबदेखि चाहिँ म चाहिँ कुकुरहरूलाई पनि मैले 5 बजे हो साथीहरू भात दिएको है, अनि तिनीहरूलाई भात दियो, अनि भात दिएर फेरि भाँडाहरू धोएँ, तिनीहरूलाई दिएको भाँडाहरू धोएँ। अनि ईश्वर आएको थियो, ईश्वरले घरि के खान्छ घरि के खान्छ है। मलाई फेरि जुठो भाँडाहरू राख्नु मलाई कति मन पर्दैन, सकेछ भने चाहिँ म धोइहाल्छु कि साथीहरू। त्यही भएर सबै च्याटचिट भ्याएँ है। डाइनिङ टेबलैभरि त्यसले यस्तो फोहोर गरेको थियो, डाइनिङ टेबल चुलो सब सफा गरेँ है। त्यसको बाबाले त्यसलाई मोमो ल्याइदिएको थियो नि त, अनि मलाई पनि ल्याइदिन त, मलाई पनि ल्याइदिएको थियो। मैले चाहिँ 5वटा मात्र खाएँ, अनि त्यसलाई चाहिँ 15वटा दिएँ। सब मोमो भ्याएको यस्तो मैला गरेको क्या डाइनिङ टेबल है, मलाई चाहिँ त्यस्तो मन पर्दैन। अनि सबै सफा गरेर भ्याएँ साथीहरू। र अहिले चाहिँ मेरो घरको अवस्था चाहिँ हेर्नु यस्तो टिलिल्ल टल्केको, मन पनि शान्त भयो कि। अघि पनि मैले भनेँ नि है, अब टल्केको देख्दा शान्त हुन्छ है। र साथीहरू बिहानको सुरुवात पनि पाउरोटीबाट नै भयो, अहिले पनि पाउरोटीले नै समाप्त गरेँ साथीहरू है। र अबदेखि चाहिँ डल्ली र कैलीलाई सुताउँछु, गोरे र कालीलाई बिस्तारा लगाइदिन्छु, अनि म नि सुत्छु साथीहरू, अति थाकेको छु। तर यहाँ फेरि एउटा फन्टुस फिल्म आइरहेको रहेछ कि स्टार गोल्डमा, अनि त्यो हेर्दैछु। अबदेखि चाहिँ त्यो हेर्न सक्यो भने हेरेँ, नत्र भने चाहिँ सुत्छु। आजको दिन चाहिँ दिदीको भाँडा माझेर नै गयो साथीहरू। ल बाई बाई, सी you, अर्को नेक्स्ट भिडियोमा भेट्नेछु है साथीहरू। Good night.